आज म पाइनएप्पल टिप्न आएको छु। धेरै समयपछि अलि अगाडि टिपेर लिएर गएको थिएँ, थोरै भिडियो पनि बनाएको थिएँ। आज पनि भिडियो बनाउँदै पाइनएप्पल टिपेर देखाउँछु है त। एकदमै मनपर्छ मलाई। टक्क यसलाई भाँचेँ। ल यो एक ठाउँमा राख्छु है त। यो एउटा पाकेको छ। यहीँ थियौँ, अर्को पनि थियो, गायब भएछ होइन। अब फेरि अर्को ठाउँमा हेरौँ है त। यहाँ पनि दामी तरिकाले पाकेको छ। धेरै रातो हुँदासम्म राख्यो भने नेउरी मुसाले खान्छ, त्यही भएर मैले यसलाई पनि भाँचेर लैजान्छु। र यसको डाँठहरू यसलाई यसरी निकालिदिनुपर्छ। यो अहिले उता झाडीमा बसेर भाँच्नुभन्दा अहिले भाँचेर देखाउँछु है त। यस्तो राम्रो छ। यो एकै दिन राख्ने हो भने पाकेर मिठो हुन्छ। भर्खर फल्दै गरेको पाइनएप्पल चाहिँ यस्तो हुन्छ, यस्तो राम्रो हुन्छ। तर यस्तो यो फुल पनि आउँदो रहेछ त, अचम्मै छ त। ल यस्तो राम्रो हुन्छ। यो ठुलो भएपछि फेरि देखाउँला। आहा कस्तो कलर है, ब्युटिफुल छ। ल अरू पनि खोजेर टिपौँ। आज म धेरै झाडीमा जाने मुडमा छैन। यहाँ थिम पनि थियो अस्तिहरू, कहाँ गएछ? यहाँ पनि हुन पर्ने हो। म यहाँ यस्तो झाडीलाई यस्तो खुट्टाले पन्छाउँछु। ओहो यहाँ पनि पाकेको छ। ल हेर्नुहोस् त कति मजाको छ। ओ my God. ल यसलाई मैले थोरै खुट्टाले हानेर भाँच्छु। ल भाँचियो। यसलाई अब निकाल्नुपर्छ। यो पनि मिठो नै छ। ल यसलाई अब म यहाँ थोरै छुट्याउँछु है त। राम्रोसँग गर्नुपर्छ, नत्र भने यो काँडाले कोतर्छ। एकदमै डेन्जरस हुन्छ यो पाइनएप्पलको काँडाहरू, धार परेको हुन्छ अनि छुट्याउन सकिँदैन। यस्तो गरेर छुट्याइदिएँ मैले खुट्टाको सहायताले। हातमा फोन छ त्यही भएको भएर। ल ल ल यसको चाहिँ राख्नु पर्यो। ल यो 2-3 दिनसम्म राखेर खाँदा पनि बिग्रिँदैन। यो अलि धेरै पाकेको रहेछ। उतापट्टिको चाहिँ पहिल्यै टिपेको हुँदाखेरि छैन, अब मासतिर खोज्न गइएन। अब म फर्कन्छु। यस्तो झाडीमा छ, अर्को पनि पाकेको छ। यसलाई लिएर जानुपर्छ, नत्र भने नेउरी मुसाले खान्छ। यो चाहिँ अलिक सानो पनि रहेछ। म यसलाई खुट्टाले यसरी हानेर भाँचिदिन्छु। हात चाहिँ कोतर्छ, यसले हात जोगाउनु पर्ने हुन्छ। यस्तो हानिदियो भने पनि मेरो नयाँ स्टाइलले तपाईँहरूले देख्नुभयो होला, पाइनएप्पल टिप्ने नयाँ स्टाइल। यसलाई अब यहाँ फेदबाट भाँचिदिउँ, यो हात चाहिँ फल्दैन। ल यसले कोतर्यो भने बल्ल तपाईँहरूलाई थाहा हुन्छ कति पेन हुन्छ भन्ने कुरो। त्यही भएको भएर एकदम केयरफुल्ली सावधानी तरिकाले यसलाई निकाल्नुपर्छ। एउटा हातमा फोन, एउटा हातमा पाइनएप्पल। अरूको पनि यस्तो यो बर्ड्सहरूलाई निकालेर फालिदिउँ, त्यसपछि लिएर जाउँ है त। यो बर्ड्सहरू फेरि उम्रन्छ अनि फेरि मर्छ, यो प्रक्रिया चलिरहन्छ। अहो यसलाई त म खुट्टै लगाउँछु है। यो खुट्टा लगाउनु भयो भनेर नभन्नु, यसले कोतर्यो भने चाहिँ भ्याइयो जिन्दगी। ल यसलाई खान त मिठो हुन्छ नि, यो टिप्न पनि गाह्रै हुन्छ। यो अलिकति धारिलो हुन्छ। म यसको धार देखाउँछु। यस्तो हेर्नुहोस् त, करौँतीको जस्तै धार हुन्छ। यसले सट्ट काट्यो भने त टाँका लगाए जस्तै देखिन्छ। मलाई पाइनएप्पल यसरी नै हातले समाउन मिल्ने गरी टिप्न मनपर्छ अनि यस्तो राम्रो छ। आहा है, अब काटेर पनि देखाउँला अब पोसिबल भयो भने। ल यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ अब घरतिर लाग्छु। ल हेर्नुहोस् है त, यहाँ दरै पाकेको छ। अनि मलाई अलि अस्तिहरू यो अब पाक्छ पाक्छ जस्तो लाग्थ्यो, यसरी पाकेको छ। अब यसलाई भाँच्नुपर्छ, यसरी यसो गरिदियो भने भाँचिन्छ। अरू यहाँको यो भरे भोलि अब 4-5 दिनमा पाक्छ। यतापट्टि हावाले लडाएर यस्तो गराइदिएको छ। अरू अरू पनि छ, झाडी भएको भएर म गइनँ। एकदमै मिठो छ है यो दरै। अनि अब काटेर देखाउने कुरो भएन अहिले। अब यसलाई यो माथिको यसको यो बडलाई चाहिँ फ्याँकिदिएर अनि लिएर जान्छु अनि काटेर खाम्ला है त।
यस्तो बडहरू यसरी फालिदियो, यहाँ झाडीतिर फालिदियो भने अनि त्यसरी फेरि आफै उम्रन्छ। यस्तो यसलाई यसरी फ्याँकिदियो भने उम्रन्छ र यसलाई हामीले काटेर खाने हो। एकदम मिठो हुन्छ, गुलियो हुन्छ। यो सिजनको हो, अहिले